आज चाहिँ मेरो ट्रायल छ। ह्याबीको फर्म भरेको थिएँ नि त जीको, अनि जीको मेरो ट्रायल छ। सो म ट्रायलमा निस्किँदैछु। जस इटरी जानुपर्ने, इटरी होइन, मोरङको बाँसबाडी, त्यहाँ चाहिँ हुन्छ हाम्रो ट्रायल होइन, सुनसरीको चाहिँ। अनि त्यहीँ गइरहेको छु। सो फाइनल्ली गाइज, हामी चाहिँ ट्रायल सेन्टरमा आइसकेका छौँ। अनि म चाहिँ बाहिर बसेर हल्का चुस्की लिँदैछु। तिनवटा गाडी रहेछ, तिनवटा गाडीमा जुनमा पर्छ भाग्य त्यसैबाट गर्ने हो। अब अहिलेसम्म म आएको 15-20 मिनट भयो, पास चाहिँ कोही भएको छैन यार, सब फेल। एटमा कुदाउने एटमै फेल, एलमा गर्ने एलमै फेल, उकालोमा गर्ने उकालैमा फेल। झन् मेरो के होला। हेलो, फेरि पनि न्यू डे न्यू एपिसोडमा सबैलाई स्वागत छ। जय श्रीराम, हर हर महादेव। अनि आज गाइज पुस 26 गते शुक्रबार, आज चाहिँ मेरो ट्रायल छ। ह्याबीको फर्म भरेको थिएँ नि त जीको, अनि जीको मेरो ट्रायल छ। सो म ट्रायलमा निस्किँदैछु। बिहान तपाईँलाई 8:30 जस्तो भइसकेको होला। अनि जस इटरी जानुपर्ने, इटरी होइन, मोरङको बाँसबाडी, त्यहाँ चाहिँ हुन्छ हाम्रो ट्रायल होइन, सुनसरीको चाहिँ। अनि त्यहीँ गइरहेको छु, हेरौँ के कस्तो हुन्छ होइन। ट्रायल भ्लग बनाउन गइरहेको छु। भित्र त क्यामेरा गर्न दिँदैन नै, अब बाहिरबाट कोही चिने जानेको साथी फेला पऱ्यो भने चाहिँ यसो मेरो पालोमा चाहिँ भिडियो गर्नुपर्ने हुन्छ। अनि अरू अरूको पनि हल्का गर्नेछु। जस ट्रायल भ्लग आज लिएर आउँदैछु, इन्जोय गर्नु होला है त गाइज। सो फाइनल्ली गाइज, हामी चाहिँ ट्रायल सेन्टरमा आइसकेका छौँ। अनि म चाहिँ बाहिर बसेर हल्का चुस्की लिँदैछु। तिनवटा गाडी रहेछ, तिनवटा गाडीमा जुनमा पर्छ भाग्य त्यसैबाट गर्ने हो। अब अहिलेसम्म म आएको 15-20 मिनट भयो, पास चाहिँ कोही भएको छैन यार, सब फेल। एटमा कुदाउने एटमै फेल, एलमा गर्ने एलमै फेल, उकालोमा गर्ने उकालैमा फेल। झन् मेरो के होला। ल प्रभु श्रीरामजीकै अब आशीर्वाद हुनुपर्छ मलाई।
यो सानो यो हरियो गाडी त सक्दैन नि। यो गाडी घ्यामारा।
48 hours later.
जय विश्वकर्मा बाबा, जय ठाकुर बाबा, रक्षा गरे प्रभु। सो यस अलराइट गाइज, फेरि पनि हाम्रो भेट भइसकेको छ न्यू डे न्यू एपिसोडमा। स्टिङ त फ्री भयो त हौ, कसरी? स्टिङ त फ्री भयो त कसरी? दाइले यस्तो बनाएको त थिएन, फेरि कसरी फ्री भएछ? सो अब हामी जाँदैछौँ साथीहरू विद्यार्थी लिनको लागि बिहान होइन। बिहान भनेको 3 टिप 4 टिप हुन्छ, 4 टिप पनि हुनसक्छ। विद्यार्थी फुल छ भने, दुई चारजना घटेको छ भने मिलाएर 3 टिपमै सकिन्छ। सो अब हामी फर्स्ट टिपको लागि अहिले गइरहेका छौँ। अनि साथीहरू, यो भिडियो बनाउनु त बनाइयो 26 गते, तर अपुरै छ नि त, यसको इन्ड गरेकै छैन। सो के भयो भन्दाखेरि अब ड्राइभिङ सेन्टरमा गएर धेरै भिडियो पनि बनाउन मिल्दैन, त्यो अब तपाईँहरूलाई पनि थाहा छ होइन। अनि धेरै भिडियो गर्न मिल्दैन, त्यही भएर पनि मैले गरिनँ। फेरि दुई चारवटाको मोबाइल मैले त अलिकति बाहिरैबाट गरेको थिएँ र साथीहरूले भन्नुभयो नगर्नु मोबाइल खोस्छ। अनि हुँदाहुँदै फेरि मेरै अगाडि एकजना लेडिजको पनि मोबाइल खोसेको देखेँ। त्यति भएपछि मेरो सातो पुत्लो उडिहाल्यो, अनि मैले त्यति बनाइनँ पनि होइन। सो गाइज, अनेस्टली भन्नुपर्दाखेरि चाहिँ ट्रायल दिइयो, अनि ट्रायलमा चाहिँ टक्कसँगले फेल पनि भइयो। के भन्नु अब, जे छ रियालिटी त्यही भन्ने हो होइन। फेल भइयो साथीहरू, मजाले फेल भइयो। अब दुःख लाग्यो, फेल भइयो, अनि खुसी लाग्यो। अब सबै त्यहाँ आउने चाहिँ ड्राइभरै रहेछन्, टिप्पर ड्राइभरहरू, ट्रक ड्राइभरहरू, अनि स्कुलको बस कुदाउने होइन, सातौँ आठौँ वर्षदेखि गाडी कुदाइरहेका ड्राइभरहरू। अनि टिप्पर चाहिँ अब सधैँ कुदाउने, ट्रक पनि अब सधैँ कुदाउने ड्राइभरहरू रहेछन्, तर फेल भयो क्या।
अनि अब म त्यसको अगाडि त म कहिले गाडी नकुदाएको मान्छे, कहिले काहीँ यसो यसो कहिले काहीँ यही स्कुलको साथीहरू छ एक दुईजना, त्यही यसो कहिले काहीँ कुदाउँथेँ। त्यो पनि अहिले अस्ति अस्ति त्यो गाडी जुन हाम्रो बसमा हिँड्न छोडेदेखि एक दुईचोटि कुदाएको थिएँ। अनि फेरि यो स्कुलमा लागिसकेपछि त त्यो पनि कुदाउन पाएको थिइनँ होइन। अनि फेल भइयो, यस्तो पनि भिडियो हाल्नु परेको छ, फेल भइयो, हारियो। मान्छेले त भ्लगरहरूले त हारेको त गर्न खोज्दैन नि त, आफू लज्जित हुन खोज्दैन, तर म गर्दैछु होइन। हारियो, फेल भइयो, सकिएन, अब सकिएन त सकिएन होइन। सो यो पनि कुरालाई एक्सेप्ट गरौँ न त, सकिनँ, हारेँ होइन, कस्तो हुँदो रहेछ हारेँ भन्ने शब्दलाई पनि स्वीकार गर्नुपर्दा। सो फेल भइयो। अब अर्को महिनाको के अरे माघ 20 गतेबाट फर्म भर्न मिल्छ नि, रिजल्ट पनि माघ 20 गते नै आउँछ के भयो भनेर। अनि त्यतिखेर चाहिँ फर्म भर्न मिल्छ। अनि म फेरि फर्म पनि भर्छु। अनि लास्ट माघको फेरि लास्ट शुक्रबार ट्रायल हुन्छ, अनि त्यो ट्रायल पनि एटेम्प गर्छु। तर योपल्ट चाहिँ लगभग पास हुने तरिकाले गर्नु पर्यो। अनि अर्को कुरा के पनि राम्रो लाग्यो भने मलाई त्यो ड्राइभिङ सेन्टरमा क्या बिहानै गएर कतिजनाले खोइ ट्रायल गर्नुभएछ। अब पर ट्रिप पर राउन्डको चाहिँ 1000 रुपियाँ लिएर चाहिँ दिन्छ गर्न होइन। अनि पछि कतिजना मिलेपछि त्यही गाडीलाई चाहिँ ल्याउन दिन्छ क्या। अब त्यही गाडीमा हात सफा गरिसकेपछि त सकिन्छ होला नि त। अब मानव 1-2 हजारको 2-3 राउन्ड मैले त्यहीँ गरेँ भने उनीहरूले नलेज पनि सिकाइदिइहाल्छ ड्राइभिङ सेन्टरको मान्छेले। अनि त्यसपछि तपाईँलाई त्यही गाडी होइन 5-7 जना मिलेर लग्यो भने टक्कसँगले हात बसिहालेको हुन्छ एकैछिन भयो भने। त्यसैले गरेर पास भइयो भने त भइयो नि त होइन, पास भइयो। सो त्यो भयो, त्यसरी पनि एकचोटि ट्राई गरौँ भन्ने मन छ होइन। अब अर्को माघ, यो आउने माघमा चाहिँ होप कि होइन पास भइयोस्, बरु 2-4 हजार खर्च गर्छु, ट्रायल एकचोटि ट्राई गर्छु। अनि त्यहीँबाट चाहिँ ट्राई गरेर होइन दिनु पर्यो र सायद योपल्ट हुन्छु होला। सो यस मलाई चाहनुहुने सबै मेरो फ्यान जतिले चाहिँ भगवान्लाई प्रार्थना गरिदिनु होला फुर्के मान्छेको निस्कियोस्, किनभने जति छिटो मेरो लाइसेन्स निस्किन्छ म त्यति छिटो ह्याप्पीमा जस जान्छु होइन। मेरो रहर छ एकदमै, म चाँडो होइन निस्केकै भोलिपल्ट म खलासीमा भए पनि गइहाल्ने हो। अनि त्यसपछि त तपाईँहरूलाई नै हो इन्जोय होइन। बस भ्लग हेर्न पाउनुहुन्छ या त ट्रक भ्लग हेर्न पाउनुहुन्छ। ट्रकमा पनि जाने सम्भावना छ मेरो, बसमा पनि जाने सम्भावना छ, दुइटामा कता जान्छु होइन, तर एकतिर चाहिँ जान्छु। लाइसेन्स निस्क्यो कि भोलिपल्टै म गइहाल्छु। सो तपाईँहरूलाई पनि इन्जोय हुन्छ। सो जति मेरो फ्यानहरू हुनुहुन्छ सबैले भगवान्लाई प्रार्थना गरिदिइराख्नु होला, योपल्ट फुर्किएको चाहिँ लाइसेन्स निस्कियोस् भनेर चाहिँ प्रे गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै हाम्रो अब काम सुरु भयो। अब हाम्रो फर्स्ट विद्यार्थी चाहिँ जेनिसा र के अर्कीको नाम के हो अरे? Good morning. तपाईँ जाने? बस्नु न। अलिअलि पानीको बुन्दाहरू परिरहेछ, पानी पर्ला जस्तो छ मौसम, हेर्न सक्नुहुन्छ।
ए आएको हुन्छ कि?
ओहो बस्नु बस्नु। आज हाम्रो माइजू पनि ऊ त्यहाँसम्म जाँदै हुनुहुन्छ गाडीमा। के हिजो बर्थडे खायो, कस्तो लाग्यो? अन्त एक्लै एक्लै खाने, मलाई खोइ कसले किनिदिएको? जेनिसाले? अनि म छु भन्ने थाहा थियो कि थिएन? अनि खोइ त दादालाई दिनु पर्दैन, एक्लै खाने? कस्तो रहेछ न यिनीहरू। यहीँ
पानी जान्छ।
ल बाई बाई। ए चक्लेटहरू छ? अनि याद थिएन म छु भनेर? को मान्छे? म ठुलो, तिम्रो दादा हो। ठुलो कसरी भएँ? दादालाई दिनुपर्छ पर्दैन, थाहा छ नि त्यहाँ दादा छ। जय श्री कृष्ण।
चक्लेट खानु भयो नि हिजोको बर्थडेमा।
अबदेखि उतै खाएर आउनु, यहाँले आए खाएपछि यहाँ मलाई पनि दिनु।
हिजो खानु भएन बर्थडेमा चक्लेट?
मलाई अझै चाहियो। ओए ल्याऊ, कसको? आलियाको हो?
होइन।
पुचकुनको। पुचकुन खोइ, पुचकुन हाई गरिदेऊ।
हाई गर्नु।
पुचकुन हाई गरिदेऊ। बच्चु, मैले के नाम राखेको थिएँ उसको, बिर्सिएँ।
छोटु।
छोटकु।
छोटु।
छोटकु रे। सो हामी अहिले आलियाको घरमा आइसकेको छौँ मनाङलाई लिन। यो मनाङलाई लिएर हामी मुस्ताङ पुग्छौँ अहिले। हिजो हामीले के गर्यौँ अहिले केही नभन, भरे ब्लगमा हेर्छ आफै, अनि आफै भन्छ ए, म गइनँ किन।
हिजो तपाईँको पत्नी पनि आएको थियो नि?
पत्नी नभन न, आन्टी भन न, कस्तो पत्नी भनेको हौ ए।
कस्तो राम्रो छ, हामी देख्नु छ ल के तोरु
यहाँ त बोलाएको
ओतै त्यो छु पचिराखी।
धान काटे जेसी, लसुन गोडे जेसी त देख।
पचिरा गेल छेलो।
ए, कतना।
ए त हम एकरा चिन्ने तर हमरा इने कछते पचिरा सिगा फेर को हो कतना असल छु देखे लाग्न त।
हामी कहनी छल त ओकरा।
दियो छ भाइ के बगन लाग्छ सुन्दरा सुन्दरी कतना असल छु बाखर दिए लखना लाग्छ।
असल त असल छि, तर भाषा नै जान्छ नि त यिनीहरूकर।
कतना असल छि बा देखे लाग्न मोहरे बाटे छु।
खाना पिना बनल छै ने?
हाँ।
खेबे त पुरा फिदा भए जेबे।
तो
एकदम मिठो।
बेठो बेठो त होइन सुन्दरा तोरे बगन।
हमर बेटा के देखबे ने, इतना सुंदर छै कि कोन कहू।
हाँ। असल देखे लाग्न त म होइन।
अफान जखन अफान के रेंग छै असल ओइ रेंग। अफानो हमर फेभरेट छु क्यो।
एकरे सिन बरोबर छु।
हाँ।
एकरे बरोबर अफान बरोबर।
हाँ। 5 क्लास में पढ्छु नि त बड्खारा।
ए तो छुमारा?
छुमा एक क्लास।
एक।
हाँ।
ट्यालेन्ट हेतु त पढे लाग्न।
उतना ट्यालेन्ट त नै, ठिक ठिक है।
त यो ठिक ठिक है।
ठिक ठिक है। छुमारा कजान असल छि पढाइमा।
यहाँ देखली छु स्कुल, इसको मम्मी को स्कुल छ, हाम्रो स्कुल छ, हाम्रो स्कुल मम्मी स्कुल पढाइ छ।
पिङ्की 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 पिङ्की, आइज माथि आइज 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 आइज। आहा पिङ्की काट्दै काट्दै मेरो प्यान्ट। आइज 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 पिङ्की पिङ्की। यो हाम्रो पिङ्की हो, यसको नाम हामीले पिङ्की राखिदिएको छौँ। कति राम्रो छ पिङ्की पिङ्की पिङ्की। आ पिङ्की चार्दिस पिङ्की। आ ला ला ला, खतम पार्दै पिङ्कीले, खतम पार्दै। पिङ्की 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 पिङ्की। आ चार्दै पिङ्की पिङ्की। हेर्नुहोस्, यो हाम्रो पिङ्की हो। बस्नुहोस्, जानुहोस् उहाँ माछा भात खान जानु, माछा भात, माछा भात खान जानु त्यहाँ। माछा भात, माछा भात, माछा भात राखिदिएको छ नि यसलाई। माछा भात, मासु भात। ल। सो फाइनली साथीहरू, फेरि पनि हाम्रो भेट भइसकेको छ घरमा आएर होइन। अब यो भिडियोलाई पनि मैले इन्ड गर्नुपर्ने हुन्छ होइन। अब हेरिहाल्नुभयो, लाइसेन्सको एक्जाममा पास भइएन, धेरै दुःख लागिरहेछ। हिजो त पिकनिक थियो 27 गते। ए साँच्चै, अनि हिजो एलिस अश्विनको बर्थडे थियो होइन 27 गते। सो ढिला भए पनि सबैले अश्विनलाई ह्याप्पी बर्थडे भनिदिनु होला। ह्याप्पी बर्थडे अश्विन सबैले भनिदिनु होला है। हाम्रो अश्विन डन हो नि त, फेरि अश्विन डन हो अरे। एकचोटि दुबीमा त दह्रो हङ्गामा मचाएको नि त अश्विनले हराएर, पुरै दुबीवासीले खोजेको नि, सबले चिन्छ त्यही भएर उसलाई। अनि पहिले भन्छ अश्विन डन होइन यो, अनि त्यही भएर चाहिँ हाम्रो अश्विन डनको लागि सबैले ह्याप्पी बर्थडे लेखिदिनु होला। अनि हिजो 27 गते हामी पिकनिक पनि गएको थियौँ होइन। अनि हिजो चाहिँ कस्तो त्यो फेल भएर होला, कस्तो क्या हिजो मलाई हिजो चाहिँ दिनभरि जे होस् गाडी कुदाउनको लागि कस्तो क्या कस्तो अप्ठ्यारो अप्ठ्यारो फिल भइरहेको थियो क्या, कन्फिडेन्स नै भइरहेको थिएन क्या गाडी कुदाउन, त्यस्तो हुँदो रहेछ होइन। मलाई चाहिँ त्यस्तो भयो हिजो। अनि अब जे होस् अब अर्को माघको शुक्रबार, लास्ट शुक्रबार चाहिँ फेरि हुन्छ ट्रायल, अनि म चाहिँ फर्म सम भर्छु। सो प्लानिङहरू पनि मैले कसरी तयारी गर्ने तपाईँलाई सेयर गरिहालेँ। सो अब त्यही हो, फेरि अर्को मेरो त्यो भ्लग आउँछ र सकभर भगवान् कृपाले चाहिँ त्यसमा चाहिँ पास भएको भ्लग ल्याउन सकौँ होइन। Finally I'm pass in HAMVI trial भनेर चाहिँ थम्बनेल त्यसको टाइटल लेख्न पाऊँ होइन। अनि तपाईँले पनि प्रे गरिदिनु होला। त्यही हो होइन, यति नै भन्दै आजको भ्लगलाई एन्ड गरिदिन्छु। फेरि नेक्स्ट भ्लगमा हाम्रो भेट हुन्छ। त्यति दिनसम्मको लागि आफ्नो केयर गर्नु होला, राम्ररी बस्नु होला, स्वस्थ व्यस्त मस्त रहनु होला। हस् त भाइ, जय नेपाल।